नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै कञ्चनपुरबाट निर्मला पन्तको घटना अपडेटबारे आयो ठुलो खबर, जताततै छायो खुसियाली। नलपुरमा दुई महिलाको एकै पटक कसरी भयो मृत्यु, घटना यस्तो रहेको छ। स्रोत नखुलेको 4.5 लाख रुपियाँसहित विराटनगरबाट एकजना पक्राउ, क्याफेमा लगेर बालिकामाथि जबरजस्ती करणी, सञ्चालकसहित 5 जना प्रहरीको फन्दामा। सुनसरीमा सेना परिचालन गरियो, घटना यस्तो रहेको छ। चन्द्रागिरीको तीनथानमा मिनी ट्रक र स्कुटर ठोकिँदा दुईजनाको मृत्यु। रूपन्देहीबाट बहिनीलाई लिएर 13 वर्षीय बालक कसरी पुगे वृन्दावन, घटना यस्तो रहेको छ। घाँस काट्ने क्रममा ढुङ्गा लागेर महिलाको मृत्यु। सर्वोच्च अदालतको आदेश, अब सोही दिन विद्युतीय प्रणालीमा अपलोड हुने र नारायणी अस्पतालमा घटनामा संलग्न एकजना नियन्त्रणमा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, नलपुरको गैडाकोटमा आइतबार अचेत अवस्थामा फेला परेका दुई महिलाको उपचारको क्रममा मृत्यु भएको घटनामा प्रहरीले अनुसन्धान सुरु गरेको छ। गैडाकोट नगरपालिका 10 स्थित अकलामाई मन्दिर नजिकै पूर्व पश्चिम राजमार्गको बायाँ किनारमा रहेको चौरमा उनीहरू अचेत अवस्थामा भेटिएका थिए। स्थानीयले सूचना दिएपछि प्रहरीले उद्धार गरी नगर अस्पताल भेडाबारी पुर्याएको थियो। अस्पतालले उपचारकै क्रममा उनीहरूको मृत्यु भएको घोषणा गरेको छ। मृत्यु हुनेमा बागलुङको जैमिनी नगरपालिका 9 घर भई हाल गैडाकोट 12 हर्कपुरमा डेरा गरी बस्ने 38 वर्षीय कविता राई र भोजपुर घर भई हाल गैडाकोट 10 पितौजी बस्ने अन्दाजी 45 वर्षीय कान्छी राई रहेका छन्। उनीहरू दुवै साथी रहेको र ज्याला मजदुरी गरेर गुजारा चल्ने गरेको प्रहरीले जनाएको छ। उनीहरूको मृत्युको कारण अझै खुल्न सकेको छैन, तर प्रारम्भिक अध्ययनले अत्याधिक मदिरा सेवनका कारण मृत्यु भएको हुन सक्ने देखाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रवक्ता एनडिएसपी अनिल पण्डितका अनुसार घटनाको प्रारम्भिक वस्तुस्थिति हेर्दा अत्याधिक मदिरा सेवनका कारण मृत्यु भएको हुन सक्ने देखिएको छ। थप विवरण आउन बाँकी रहेको छ। हामी मेहिन ढङ्गले अनुसन्धानमा जुटेका छौँ, उनले भने। प्रारम्भिक अवस्था हेर्दा अत्याधिक मदिरा सेवन गरेका कारण मृत्यु भएको हुन सक्ने भन्ने हाम्रो आकलन रहेको हो। उनीहरू राजमार्ग नजिकैको चौरमा अचेत अवस्थामा फेला परेका थिए। सोही चौरमा बसेर खाजा र मदिरा सेवन गरेको स्थानीयले बताएका छन्। घटनास्थलबाट कुरकुरे लगायत तयारी खाजाका प्याकेट र मदिराका बोतल फेला परेका छन्। मृतकको शरीरमा कुनै पनि किसिमको बाहिरी चोटपटक फेला परेको छैन। त्यसैले अत्याधिक मदिरा सेवन वा त्यसको रियाक्सनका कारण यो अवस्था सिर्जना भएको हुन सक्ने अनुमान गरिएको छ, उनले भने। मदिरा सेवनकै कारण मृत्यु भएको भए पनि दुवैजनाको एकैसाथमा मृत्यु हुनु रहस्यमय हुन सक्ने प्रत्यक्षदर्शीहरूको शङ्का रहेको छ। उनीहरूले मदिराको गुणस्तर र विषाक्तमाथि पनि प्रश्न उठाएका छन्। उनीहरूले मदिरा कहाँबाट खरिद गरेका थिए र सो समयमा त्यहाँ अरू कोही उपस्थित थिए वा थिएनन् भन्ने विषयमा पनि अनुसन्धान भइरहेको डीएसपी पण्डितले बताएका छन्। शव पोस्टमार्टमको लागि पठाइएको छ। मदिराको ओभरडोज हो वा मदिरामा अन्य कुनै कैफियत थियो भन्ने कुरा चिकित्सकहरूको पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै प्रमाणित हुनेछ, उनले भने। उनीहरूको साथबाट बियर पनि फेला परेको थियो। अनुसन्धान जारी रहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको चन्द्रागिरी नगरपालिका 15 तीनथान स्थित सडक खण्डमा सोमबार बिहान स्कुटर र मिनी ट्रक एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। सोमबार बिहान 2:58 बजे सन्तुङबाट कलङ्कीतर्फ आउँदै गरेको बा प्र 02 038 प 9897 नम्बरको स्कुटर र सोही दिशातर्फ आउँदै गरेको लु 1 4256 नम्बरको मिनी ट्रक एक आपसमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका स्कुटर चालक र पछाडि सवार महिलालाई तत्काल उद्धार गरी कलङ्की स्थित शहीद मेमोरियल अस्पताल पुर्याइएको थियो। दुवैको अवस्था गम्भीर भएपछि थप उपचारको लागि ललितपुरको गार्को स्थित बीएनसी अस्पताल रिफर गरिएको थियो। दुर्घटनामा काठमाडौँको चन्द्रागिरी नगरपालिका 12 हरियाली बस्ने 40 वर्षीय दीपक नेपालको उपचारको क्रममा चिकित्सकहरूले मृत घोषणा गरेका छन्। यस्तै स्कुटरको पछाडि सवार काठमाडौँको चन्द्रागिरी नगरपालिका 14 बस्ने 56 वर्षीय सुभद्रा कुमारी नेपाललाई बिहान 7:05 बजे चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। दुर्घटनापछि स्कुटर ट्राफिक प्रहरी प्रभाग कलङ्कीको नियन्त्रणमा रहेको छ। मिनी ट्रक र त्यसका चालकलाई भने प्रहरी वृद्ध थानकोटले नियन्त्रणमा लिएको छ। दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा निषेधाज्ञा र कर्फ्यू आदेश उल्लङ्घन गरी प्रदर्शनकारी आगजनी र तोडफोडमा उत्रिएपछि नेपाली सेना परिचालन गरिएको छ। आइतबार राति दुई समूहबीचको हिंसात्मक झडपमा सुरक्षाकर्मीको गोली लागेर 24 वर्षीय युवकको मृत्यु र 9 जना घाइते भएपछि उत्पन्न तनावका कारण जिल्ला प्रशासन कार्यालय सुनसरीले सोमबार बिहानैदेखि विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी गरेको थियो। कर्फ्यूका बावजुद सोमबार बिहान करिब हजारौंको सङ्ख्यामा प्रदर्शनकारीहरू सडकमा उत्रिएर टायर बाल्दै तोडफोड र आगजनी गरेपछि स्थिति नियन्त्रण बाहिर गएको थियो। प्रदर्शनकारीहरूले कप्तानगञ्ज क्षेत्रमा 5वटा पसलमा तोडफोड गरी आगजनी गर्नुका साथै पूर्व पश्चिम लोकमार्ग समेत अवरुद्ध पारेका छन्। बढ्दो भिड नियन्त्रण गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीको प्रयास असफल भएपछि बख्तरबन्द गाडीसहित नेपाली सेना परिचालन गरिएको र हाल सुरक्षा उपस्थिति सुदृढ गरी स्थिति नियन्त्रणमा लिने प्रयास भइरहेको जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख वासुदेव घिमिरेले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, 13 वर्षीय एक नेपाली बालक रूपन्देही जिल्लाबाट आफ्नी बहिनीलाई लिएर भारतको वृन्दावन पुगेको घटना प्रकाशनमा आएको छ। ती दाजुबहिनीलाई उद्धार गरेर बाल कल्याण समितिमा राखिएको र परिवारजनलाई खबर गरिएको बताइएको छ। सन्त प्रेमानन्दी महाराजको प्रवचन मोबाइलमा हेर्ने गरेको र प्रवचन सुनेकै कारण उनको आश्रममा जाने उद्देश्यले घरबाट बहिनीलाई लिएर भागेको ती बालकले बताएका छन्। उद्धार गरिएका 13 वर्षीय बालक कक्षा 6 मा पढ्दै थिए भने 7 वर्षीय बहिनी एलकेजीमा अध्ययनरत थिए। भारतीय सञ्चार माध्यमका अनुसार ती बालकले प्रेमानन्द महाराजको प्रवचनबाट प्रभावित भएर आश्रममा आउन मन लागेको बयान दिएका छन्। स्कुल जान भनेर गत मङ्गलबार घरबाट हिँडेका ती दाजु बहिनीले आफ्नो झोलामा किताबको साटो कपडाहरू राखेका थिए। भारतीय सञ्चार माध्यमका अनुसार उनीहरू सीमा पार गर्दै भारतको उत्तर प्रदेश स्थित महाराजगञ्ज जिल्लामा पुगे। त्यहाँ उनीहरूले नौतनवा रेलवे स्टेसनबाट गोरखपुरका लागि रेलको टिकट लिए। रेल चढेर गोरखपुर पुगेका उनीहरूले त्यहाँबाट मथुरा जाने अर्को रेल चढे। मथुरा पुगेर उनीहरू ई रिक्सा चढेर शनिबार राति अबेर वृन्दावन पुग्न सफल भए। उनीहरूले आश्रममै खाना खाएर फुटपाथमा सुत्ने तरखर गरिएका थिए। बाटो हिँड्ने मानिसले उनीहरूको अवस्था देखेर सोधपुछ गर्दा वृन्दावनमा प्रेमानन्द महाराजसँग भेट गर्नका लागि नेपालबाट आएको भनेर ती बालकले जानकारी गराए। उनीहरू एक्लै नेपालबाट वृन्दावन आइपुगेको थाहा पाएपछि भक्तजनहरूले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले उद्धार गरी उनीहरूलाई बाल कल्याण समितिको जिम्मा लगाएको बताएको छ। ती बालबालिकाहरूको पुरा ठेगाना भने खुलाइएको छैन। बाँकी अपडेट अर्को भिडियोमा।